आदरणीय दर्शकवृन्द, फेरि पनि हार्दिक स्वागत छ र अहिले हाम्रो समक्ष यहाँ काठमाडौँ महानगरपालिकाका मेयर श्रद्धेय दाई विद्यासुन्दर शाक्य दाई हुनुहुन्छ र उहाँको तर्फबाट पनि यस पार्कको विषयमा आफ्नो अभिव्यक्ति राख्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दाई, हाम्रो धर्ममा हार्दिक स्वागत गर्दै यस पार्कको विषयमा अलिकति महानगरपालिकाले के कस्तो उद्देश्य र लक्ष्य र बजेट दिएर चाहिँ यो पार्कमा चाहिँ आफ्नो भूमिका खेलिरहेको छ?
काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गाहरूको संरक्षण गरी पार्कहरू निर्माण गर्ने उद्देश्य राखेका छौँ। त्यही अनुसार बजेट विनियोजन पनि गरेका छौँ र काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेका 32 वडामा पार्कहरू निर्माण गरिरहेका छौँ। कुनै ठाउँमा धेरै जग्गा छ त्यही अनुसारको, कुनै ठाउँमा सानो जग्गा छ त्यही अनुसारको हामीले पार्क बनाइरहेका छौँ। र कुनै समय यसो हरियाली पार्कहरू भेटिँदैन थियो। अब यही ठाउँ हेर्ने हो भने कुनै समय विष्णुमूर्ति बग्थ्यो, विष्णुमूर्ति बग्थ्यो, विष्णुमूर्ति बग्थ्यो, पछि सुकुम्बासी बस्यो।
विष्णुमती सुकुम्बासी थियो।
तर अहिले यो ठाउँका स्थानीयवासीहरू र वडा कमिटीको पहलबाट यहाँ एउटा रमणीय पार्क पनि बनेको छ। हिजो हेर्दाखेरि यहाँ कस्तो कस्तो जस्तो लाग्थ्यो, यहाँ आएपछि बसौँ बसौँ जस्तो लाग्ने, हेरौँ हेरौँ जस्तो लाग्ने भएको छ। यसको लागि 18वटा कार्यालय लगायत स्थानीयवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले यस्तो धेरै ठाउँमा बनाइसकेका पनि छौँ। र काठमाडौँ महानगरपालिकाले आफ्नो सार्वजनिक जग्गा, सरकारी जग्गा र पर्यटक जग्गा मात्र होइन, गुथी संस्थानसँग रहेको जग्गाहरू पनि हामीलाई दियो भने हामी कुट बुझाउँछौँ। त्यो जग्गामा पनि हामी अब खुल्ला पार्कहरू निर्माण गर्न चाहन्छौँ। स्थानीय व्यक्तिहरू यसो अब बस्ने ठाउँ छैन, सबै आफ्नो जग्गामा चाहिँ नि पहिला खेत भएको ठाउँमा, बारी भएको ठाउँमा घर बनिसक्यो, व्यावसायिक रूपमा प्रयोग भइसकेपछि, अब व्यावसायिक रूपमा प्रयोगमा आइसकेपछि त्यसको भ्यालु बढिसकेपछि उहाँहरूले खुल्ला राखेका कमै मात्र पाइन्छन्। त्यसकारण अब सरकारले नै त्यसलाई पहल गर्नुपर्छ भनेर हामीले खुल्ला क्षेत्रको संरक्षण पनि हुनुभयो र त्यहाँ चाहिँ रमणीय पार्क पनि बनाउने उद्देश्यले हामीले गरिरहेका छौँ। धेरै ठाउँमा बनिसक्यो। यो 18वटा पनि पार्क त पहिलादेखि थियो, यसलाई अझ व्यवस्थित गरेर अगाडि लगिरहेको छ। र आज चाहिँ नि यही पार्कभित्र एउटा अलिकति व्यायाम गर्न मिल्ने सामानहरू पनि थपिएको छ, यसले गर्दा यहाँ सौन्दर्य पनि थपिएको छ। र केही युवाहरू र जसले चाहिँ अलिकति बाहिर गएर शारीरिक श्रम गर्न नसक्नेहरूले यही भित्र भएर खुल्ला ठाउँमा बसेर व्यायाम पनि गर्न सक्ने, आफ्नो शरीरलाई स्वस्थ पनि बनाउन सक्ने एउटा आयाम थपिएको छ। र त्यसको प्रयासको लागि, पहलको लागि काठमाडौँ महानगर 18 वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य वडामा पनि र अन्य टोलहरूमा पनि के हो भने यो प्रतिस्पर्धा पनि हो। उहाँको ठाउँमा राम्रो बनायो, मेरो ठाउँ पनि बनाउनु पर्यो भने स्थानीय व्यक्ति पनि लाग्नुपर्छ। वडा अध्यक्षहरू बिचमा प्रतिस्पर्धा होस् भन्ने मेरो चाहना पनि हो। राम्रो कामको लागि प्रतिस्पर्धा गर्नै पर्छ। एकजनाले गरेन अर्कोले गर्ने, पछि गर्ने, त्योभन्दा राम्रो गर्ने हो। यो टोलमा भएपछि त्यहाँ मात्र भयो, मेरो टोलमा किन भएन त्यो स्थानीय व्यक्तिहरू आफै लाग्यो भने त्यो टोलको विकास पनि हुन्छ। र त्यसले स्वच्छ प्रतिस्पर्धाले यो स्वाभिमान पनि बचाउँदै उत्कृष्ट कामको परिणाम पनि हामी दिन सक्छौँ। त्यसको लागि सबैलाई त्यतातिर लाग्न पनि अनुरोध पनि गर्न चाहन्छु।
हजुर, आदरणीय दर्शकवृन्द, साँच्चै भन्नुपर्दा मेयर साहबले भन्नुभएको भाव अनुसार मैले भन्नुपर्दा सुसूचित नागरिक र जागरुक नागरिक समाज आजको आवश्यकता पनि हो। आफ्नो वरिपरिको स्वस्थ वातावरणको लागि र ढल फोहोर अनि निकास सम्पूर्ण रूपमा चाहिँ व्यवस्थित गर्नका लागि हरेक नागरिकले आफ्नै ठाउँबाट पनि माथि उठ्नुपर्छ, सकारात्मक सोच राखेर अघि बढ्नुपर्छ र नगरपालिकाले त बजेट दिने हो, नगरपालिकालाई घचघच्याउने हो र आफ्नो कन्सेप्ट तथा प्रोग्रामहरू नगरपालिकामा हजुरहरूले पेश गर्न सक्नुहुन्छ। यसैको एउटा उदाहरण भनिसक्नुभयो मेयर साहबले, 18 वडालाई एउटा उदाहरण भनिसक्नु भएको छ। 18 वडालाई हेरेर अन्य वडाहरूले पनि आफूलाई जागरुक बनाउन पनि उहाँले अनुरोध पनि गरिसक्नु भएको छ। र सुकुम्बासीको ओड उहाँले बोलिसक्नु भएको हुनाले सुकुम्बासीको समस्या अझै पनि काठमाडौँ महानगरपालिकाको चाहिँ नदीका तीरहरूमा, करिडोरहरूमा अझै पनि छ। जस्तो थापाथलीमा एउटा सुकुम्बासीको बस्ती नै बसिसकेको छ, धेरै भेलबाढी आउँदा पनि त्यो बस्ती सार्न सकिएको छैन, त्यहाँबाट उठ्न सकेको छैन। र भन्नमा पनि आएको छ कि धेरै धनाढ्यहरूकै नाममा चाहिँ घर जग्गा त्यहाँ छ। अब काठमाडौँ महानगरपालिकाले के कस्तो पहल गर्दैछ त? मेयर साहबको अभिव्यक्ति सुनौ।
सुकुम्बासी एउटा महानगरको मात्र राज्यकै चुनौती हो।
राज्यकै चुनौती।
यसलाई स्थानीय तह मात्र होइन, सङ्घीय सरकार नै लाग्नुपर्छ। त्यो नभइकन स्थानीय तहले मात्र व्यवस्थापन गर्न सक्दैन। हाम्रो चाहना महानगरपालिका भनाइ के छ भने जो साँच्चैकै पीडित छन्, जसको केही पनि छैन, उहाँहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ।
गर्नुपर्छ, तर त्यसको बहानामा करिडोरको एरिया
तर अहिले तपाईँले भने जस्तै त्यहाँ हुने खाले व्यक्तिहरू धेरै बसिरहेका छन्, व्यापारिक प्रयोजनको त्यहाँ राखेको छ, आफ्नो घर बालमा लिएर त्यहाँ बसिरहेका छन्, कसैको 4-5 वटा भएका छन् भन्ने पनि जुन गुनासोहरू आइरहेका छन्, विभिन्न विभिन्न सञ्चार माध्यमहरू पनि आइरहेका छन्।
हो, गाडी मोटरसाइकल भएको। अब यसको छानबिन आइरहेछ।
त्यसलाई त्यतातिर हाम्रो ध्यान आकर्षण भएको छ र हामीले चाहिँ नि जो जहाँबाट आएको उहाँलाई त्यहीँ व्यवस्थापन गरिनुपर्छ, ताकि उहाँको जन्मथलो थप छोड्नु नपरोस्, आफ्नो जन्मथलो वरिपरि रहेका आफूको गरी खाने ठाउँ पनि छोड्न नपरोस् भनेर हाम्रो मनसाय पनि हो। जस्तै मलाई आफू जन्मेको ठाउँ छोड्न पर्दा अलिकति दुःख लाग्छ, उहाँहरू पनि जहाँ जन्मेको त्यही ठाउँमा उहाँहरूलाई गरी खाने गरिकन सरकारले व्यवस्था गरिनुपर्छ। यो होइन जहाँ पाए त्यहीँ बस्ने हो भने उहाँहरू मात्र होइन, सिङ्गो देश नै कुरूप पनि हुन्छ र यसले चाहिँ नि अस्वच्छ रूपमा सार्वजनिक जग्गा कब्जा गर्ने अभियान पनि चल्न सक्छ। उसलाई दिए हामीलाई दिएन भन्ने भइसकेपछि त्यो गाह्रो हुनसक्छ। यसमा काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण भएको छ र विशेष गरिकन यो सङ्घीय सरकारले नै त्यसको व्यवस्थापन गर्नुपर्छ। यो राज्यको नै समस्या भएको हुनाले राज्यले नै त्यसको ध्यान आकर्षण, राज्यको तर्फबाट पहल गर्नुहुन्छ। काठमाडौँ महानगरपालिका त्यसमा उहाँहरूलाई सहयोग गर्ने, सहकार गर्ने गर्छौँ।
यो सुकुम्बासीको चाहिँ छानबिन समिति गठन भएको छ भनिन्छ, तर त्यो नगरपालिकाले चाहिँ पहल गर्ने हो कि या राज्यले नै पहल गर्ने?
होइन, राज्य महानगरपालिकाले उहाँलाई डाटा लिन सक्छौँ, होइन, उहाँहरूको व्यवस्थापन गर्न गाह्रो हुन्छ। जस्तै हामीले भनेका छौँ या सबैको भावना नै कसको त्यहाँ घर खेत नभएर यता आएका छन् भने जहाँबाट आएको त्यही उहाँहरूलाई व्यवस्था गरियो, त्यही गरी खाने व्यवस्था गरियो भने हुन्छ। त्यो गरी खाने व्यवस्था त हामी गर्न सक्दैनौँ, त्यसको लागि यो सङ्घीय सरकारले नै ध्यान दिनुपर्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो धर्म युट्युब च्यानल र यो टेलिभिजनभित्र हाम्रो धर्म, संस्कृति, परम्परा र सम्पदा, रीतिरिवाजलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने एउटा चाहिँ उद्देश्य जमर्को बजेट पाइसकेको महानगरपालिकाले हाम्रा पर्यटकहरूलाई चाहिँ दरबार स्क्वायरभित्र छिर्दाखेरि चाहिँ अलिकति ट्याक्स डबल लियो। एउटा ट्याक्स चाहिँ नि एयरपोर्टमै पहिले लिइन्छ भिसा लिँदाखेरि नै, कन्ट्री छिर्दाखेरि, र फेरि दरबार स्क्वायर जस्तो तिनटै दरबार स्क्वायरमा जाँदाखेरि चाहिँ अर्को नगरपालिकाले ट्याक्स लिन्छ र यो दुईवटा देश भएको जस्तो लागेन र हामी त दुईवटा राज्यमा छिरे जस्तो लाग्यो भनेर एकजना नेपाली नै बोल्ने पर्यटकले अस्ति भर्खर म एउटा सञ्चारकर्मी भएको नाताले मलाई भनेको, मैले त्यो जवाफ दिन सकिनँ। आज मेरो अगाडि हाम्रो धर्म यस टिभीभित्र चाहिँ मेयर साहब हुनुहुन्छ, त्यसैले यो प्रश्न म मेयर साहबलाई राख्न चाहन्छु। अन्य धेरै पर्यटकहरूको यो भाव हुनसक्छ, तर त्यो पर्यटकले मलाई अस्ति नेपाल बन्दको दिनमा चाहिँ उहाँसँग पनि, उहाँ पनि फोटो पत्रकार नै हो, तर यो समस्या चाहिँ के होला भनेर उहाँले सोद्धाखेरि म सञ्चारकर्मी भएर मैले जवाब दिन नसकेको कुरा आज म मेयर साहब समक्ष यो प्रश्न राख्न चाहन्छु। मेयर साहब, यस विषयमा अलिकति प्रश्न पारिदिनु न, यो के हो? जुन दरबार स्क्वायरभित्र किर्तिपुर नगर, काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ दरबार स्क्वायरभित्र जाँदा छिर्दाखेरि फेरि त्यहाँनिर ट्याक्स तिर्नुपर्ने, अनि एयरपोर्ट छिर्दाखेरि अर्को ट्याक्स, यो अलिकति नीति नियम अलिकति उहाँहरूलाई चित्त नबुझ्या जस्तो महसुस भएको मैले फोटो पत्रकार, बिबिसीको फोटो पत्रकारबाट पाएँ।
होइन, यो यहाँ मात्र होइन, सायद विश्वतिर सबैतिर देशहरूमा यस्तै प्रचलन छ। अन्त पनि जुन पार्कमा गयो भने उनीहरूले पैसा तिर्नुपर्छ, अझ कहीँ बिहारतिर गयो भने हुन्छ, सङ्ग्रहालयतिर गयो भने पैसा तिर्नुपर्छ।
पार्कमा दरबार स्क्वायर।
यो आफ्नो आफ्नो व्यवस्थापन हुन्छ, त्यो व्यवस्थापनको लागि उहाँहरूले गरिरहेका हुन्छन्।
हजुर हजुर
जस्तै यहाँ काठमाडौँ तपाईँले सोध्नुभयो, काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा नगरपालिका छ।
हजुर
तिनवटा नगरपालिकाभित्र अलग अलगै छ।
हजुर
त्यति मात्र होइन, काठमाडौँ महानगरपालिका हेर्ने भयो भने हामीले एकीकृत गरेका छैनौँ।
हजुर
एकीकृत गर्न पनि सकिन्छ, जस्तै स्वयम्भू, बौद्ध, पशुपति, हनुमान ढोका सबैतिर गएर विदेशीहरूले पैसा तिर्नुपर्छ।
हजुर।
र अहिले हामीले कोही कोही होइन, त्यो अहिले छुट्टा छुट्टै नै हो।
त्यो छुट्टा छुट्टै तिर्नुपर्ने कि एउटै तिर्नुपर्ने?
अब त्यसले छुट्टा छुट्टै नगर्ने हो भने टिकटको कस्ट बढ्न जान्छ।
हजुर
अब टिकटको कस्ट बढ्न भने सबैतिर नघुम्नेहरूलाई मर्का पर्न सक्छ।
हजुर
र उहाँहरू पर्यटकहरूकै माग अनुसार हामीलाई छुट्टा छुट्टै गर्ने हो। हाम्रो समय अनुकूल गयो भने हामी सबैतिर जाउँला, होइन भने हामीले नगएका ठाउँको पनि पैसा तिर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण उहाँहरूले कोही माग अनुसार त्यो हामीले चाहिँ त्यो ट्राभल एजेन्सीहरूको नि माग अनुसार छुट्टा छुट्टै नै गरेका छौँ, ताकि गयो भने तिर्यो, नजान्दाखेरि पनि पैसा तिर्नु पर्ने भयो भने त्यसलाई मर्का पर्ने भन्दै चाहिँ उहाँहरूकै सुझाव अनुसार हामीले अलग अलग गरेका छौँ।
तर राज्यको आय स्रोतको लागि त एकमुष्ट तिर्दा राम्रो जस्तो देखियो नि त मेयर साहब।
होइन, राज्यको लागि बढी कर उठाउनु, राजस्व उठाउनु त्यो ठिक हो, तर तिर्ने व्यक्तिलाई पनि उसले रहरले तिरोस् भन्ने हाम्रो चाहना पनि हो। उसले बाध्यकारी गरेर चित्त दुखाएर नतिरोस्, उसले सुख आराम साथ चाहिँ नि मैले खुसी साथ तिर्नुपर्छ, त्यसको लागि त मेरो दायित्व हो भनेर उसले बुझाउन सकोस् भनेर हामीले छुट्टा छुट्टै गरेका छौँ, जुन उहाँहरूकै सुझाव अनुसार हामीले गरेका हौँ।
हजुर, अब सम्पूर्ण आफ्ना नगरवासीलाई हजुरको तर्फबाट शुभकामना त छँदैछ। हजुरले जे प्रयास गर्नुभएको छ आफ्नो कार्यकालमा त्यो एकदमै सशक्त छ, एकदमै त्यो सराहनीय छ र उल्लेखनीय छ, उदाहरणीय छ। अब हजुर सबै काठमाडौँ नगरवासीलाई हाम्रो र यो हाम्रो धर्म यस टिभी हेरिरहनुभएका सम्पूर्ण चाहिँ नागरिकलाई हजुरको आफ्नो तर्फबाट अन्तिम अभिव्यक्ति।
म काठमाडौँ महानगरपालिकाको प्रमुख, तर म काठमाडौँ महानगरपालिका प्रमुख भइरहँदाखेरि पनि मैले काठमाडौँ महानगरलाई मात्र हेरेर पनि पुग्दैन। यो सङ्घीय राजधानी पनि हो। यहाँ 77 जिल्लाका व्यक्तिहरू यहाँ बस्छन्। या सरकारी सेवा होस् या पेसा व्यवसायका लागि होस्, देशैभरिका व्यक्तिहरू यहाँ बसिरहेका छन्। म चाहन्छु सम्पूर्णले काठमाडौँको स्वामित्व ल्याओस्, यहाँबाट लिने मात्र नै यहाँ दिने पनि गरोस् र काठमाडौँलाई व्यवस्थित गराउनलाई सबैको भूमिका पनि हुनुपर्छ। यहाँ चाहिँ सबैले लुसाचुरी चाहिँ नि गर्ने, राम्रो कुरा सबैले लिएर जाने, तर नराम्रो कुरा सबै छोडी जाने होइन। जस्तै यहाँ काठमाडौँ सरसफाइ गर्नको लागि अहिले पनि हामीले महानगरले धेरै प्रयास गरिरहेका छौँ, तर तपाईँ बिहान सफा गर्छौँ, अहिले पनि यता फोहोर फालेको छ, उता प्लास्टिक फालेको छ, उता अर्को चिया खाएर कपहरू फालिएका छन्, पानीका बोतलहरू फालिएका छन्। त्यो भनेको उहाँहरूले चेत नभएको हो या उनीहरूले हेलचक्राइ हो, होइन? उहाँहरूले गुनासो गर्छन्, फेसबुकमा राख्छन् यो बोतल यहाँ किन फालेको भन्छ। त्यो नफालिएको भए त सफा हुन्थ्यो नि त। हामी त बिहान बिहान त सधैँ सफा गरिरहेको छौँ नि। बिहानतिर चिटिक्क परेको, पछि पानीको बोतल, उता प्लास्टिक, उता चाउचाउ, उता सुर्तीका खोलहरू त्यस्ता भेटिन्छन्। त्यो उहाँहरूले चाहिँ डस्टबिन भएका ठाउँमा फालिदिने गर्यो भने उहाँहरूले पनि स्वामित्व लिने। अहिले के धेरैमा के हो भने यो काठमाडौँ हाम्रो होइन, यो हामीले जे गरे पनि हुन्छ, हामीले त यहाँ कमाउन आएका हौँ, कमाएर गएका छौँ, यहाँ फाल्ने हुन्छ भन्दा यो जुन सोच रह्यो नि त्यो सोचमा परिवर्तन ल्याउन आवश्यकता छ। सबैले काठमाडौँ मेरो हो भन्ने भावना उनीहरूमा रहनु पर्यो, ताकि सबैले स्वामित्व रह्यो भने काठमाडौँ हामीले विकास त गऱ्यौँ, तर त्यसलाई चाहिँ स्थिरता दिन सकिरहेका छैनौँ। सफाइ त गऱ्यौँ, त्यसलाई निरन्तरता दिन सकिरहेका छैन। उहाँहरूले पनि निरन्तरता दियो भने त्यो उहाँहरूले फाल्ने फोहोरले गर्दा ढल बन्न नहुने स्थिति रहन्छ, होइन? पानी सदुपयोग हुने स्थिति आउँछ, खोला नाला सरसफाइ हुने स्थिति रहन्छ। अहिले यहाँ हेर्नुहोस्, खोला नालामा सबै फोहोर, होइन? निर्माण सामग्री लेखेर आफूलाई मन पनि सबै खोलामा फालिएका छन्। अब त्यो हामीले फाल त भनेका छैनौँ, तर फालिरहेका छन्। अब गन्ध आयो भने कसलाई आउँछ भने यहीँ वरिपरिका बस्दा आउँछ, गाली खाने यहीँका हुन्छ, फालेर जाने अर्को हुन्छ। त्यसकारण यो पनि मेरो हो भनेर सबैले स्वामित्व लिनुपर्छ, सबैले चाहिँ आत्मीयता साथ ग्रहण गरिनुपर्छ र सम्पूर्ण काठमाडौँ महानगरवासीमा देशवासीहरूलाई यो काठमाडौँ हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो, सबै मिलेर काठमाडौँलाई बनाऊ, काठमाडौँलाई बस्न योग्य र हेर्न लायक बनाऊ। त्यसको लागि नेतृत्व हामी गर्छौँ, साथ समर्थन सबैले दियोस् भनेर उहाँहरू समय पनि अनुरोध पनि गर्न चाहन्छु।
हजुरको अनुरोध र शुभकामना सँगै मलाई एकपटक फेरि अर्को क्वेसन एउटा राख्न मन लाग्यो। हजुरले त देश विदेश धेरै घुम्नुभएको छ, महानगर कसरी चलेको छ देख्नुभएको छ। हाम्रो नेपाली नागरिकलाई सजायको पो कम भएको हो कि सुसूचित बन्न पो कम चाहिँ नजानेको नसकेको हो कि हामीले, के होला नि मेयर साहब?
विदेशतिर हेऱ्यो भने नगरपालिकालाई अधिकार धेरै छ, यहाँ नगरपालिका अधिकार छैन।
ए हजुर, अधिकार छैन।
यहाँ हेऱ्यो भने यहाँ नगरपालिका मात्र होइन, सबै स्थानीय तहलाई अधिकार कमै दिन्छ, संविधानले धेरै अधिकार दिएको छ।
हजुर
अब तपाईँ अन्त हेर्नुहोस्, यो बाटो कसले बनाउने भने नि सडक विभाग छ, जुन भौतिक पूर्वाधार मन्त्रालय पर्छ, होइन?
हजुर,
अब टार तपाईँले
विद्युत
विद्युतको छ, अर्को टेलिकम छ, होइन?
हजुर, लथालिङ्ग त त्यही छ।
अर्को केबल छ। अब त्यो कसले सहमति दिन्छ, हामी दिँदैनौँ। कुनै विद्युत प्राधिकरण चाहिँ, कुनैको चाहिँ हाम्रो दूरसञ्चार प्राधिकरणले सहमति दिन्छ।
हजुर,
तपाईँको घर अगाडि तार तानेको हुन्छ, तपाईँलाई थाहा हुँदैन।
थाहा हुँदैन।
तपाईँका पोलमा गाडी छ तपाईँलाई थाहा हुँदैन।
हजुर,
त्यहाँ वडा अध्यक्ष मेयरलाई सोधेका हुँदैन, सहमति दिने अर्कै हुन्छ। यहाँ अर्को बत्ती हेर्ने अर्कै निकाय छ, खानेपानी हेर्ने अर्कै निकाय छ।
हजुर हजुर
यो निकाय धेरै भयो, अब कसले हेर्ने त्यो समस्या भयो, समन्वय भएन।
हजुर
अब तपाईँ पानी नआउँदाखेरि कसलाई गाली गर्छ? काठमाडौँको मेयरलाई गाली गर्छ, होइन?
हजुर, पानी नआउँदा हो खानेपानी
त्यो तपाईँ पैसा कहाँ तिर्नुहुन्छ? तपाईँ खानेपानीलाई हो। अनि विद्युतको कसले हेर्छ?
विद्युत।
विद्युत प्राधिकरण छ। टेलिकमको कसले चाहिँ अर्कै छ। त्यो सबै विभिन्न निकायहरू छन्। एउटा सरकारी निकाय बिचमा त समन्वय भएन, होइन?
दोष नगरपालिकालाई। हजुर
सरकारी निकाय बिच त समन्वय भएन, तर हामी स्थानीय सरकार र सङ्घीय सरकारको बिच त समन्वय झन् परकै कुरा हो।
हजुर हजुर
तर हामीले त्यो पहल गरिरहेका छौँ, समन्वय गर्नुपर्छ।
हजुर
यदि त्यो समन्वय गर्न सक्यौँ भने राज्यको धेरै पैसा बच्छ।
हजुर
अहिले तपाईँले एउटै बाटो मेरै कार्यकालभित्र 4-5 वटा खनेर पटक खन्ने पुर्ने भइसक्यो।
हजुर,
5 वर्षमा 4-5 वटा खनेर पुर्ने भइसक्यो, कति पैसा जमिनमा गयो होला कल्पना गर्नुहोस्।
गयो होला।
त्यसले गर्दा धुलो धुवा कति गयो होला।
हजुर
त्योभन्दा बढी त गाली हामीले खायौँ, होइन?
हजुर
पैसा पनि गयो, सहर पनि सफा भएन।
हजुर
धुलो मुक्त पनि हामीले पनि भएन। त्यसको लागि अहिले पनि हामीले धेरै ठाउँमा पिच गऱ्यौँ। अहिले प्राधिकरणले फेरि अन्डरग्राउन्ड केबलिङ गरिरहेछ, कहिले मेलम्चीको पाइप विस्तार छ, कहिले टेलिकमको त्यहाँ तार व्यवस्थापन गर्छ। सबैको गालीको पोका र अपेक्षा चाहिँ नि हामीसँग छ, गरिदियोस् होइन। तपाईँ तार हेऱ्यो भने आकाशभरि तार माथि नदेख्ने, हटाइदियो भन्छ, हटाउन हामीसँग अधिकार छैन कि त्यो सहमति कसले दियो? दूरसञ्चार प्राधिकरण। त्यस्ता विभिन्न निकायहरूसँग समन्वय नहुँदाखेरि पनि त्यो समस्या छन्। अब विदेशतिर भयो भने नगरपालिकाले सबै हेर्छ, अझ त्यहाँ प्रहरी पनि नगरपालिकाले परिचालन गर्छ।
सबै अधिकार
तपाईँले सुन्नुभयो अमेरिकामा अस्ति भर्खर मात्रै, अहिले भर्खरै बाहिरिनुभएका राष्ट्रपतिले त्यहाँ अलिकति त्यहाँ अस्वाभाविक गतिविधि गरेपछि कर्फ्यू कसले लगायो? त्यहाँको मेयरले लगायो।
मेयरले लगायो हो,
यहाँ प्रधानमन्त्रीले कर्फ्यू लाउँछ? लाउँदैन। राष्ट्रपतिले कर्फ्यू लाउँछ? लाउँदैन। मेयरसँग त्यो अधिकार छ? छैन। तर कानुनले कसलाई दिएको छ भने जिल्ला प्रशासन कार्यालयले दिएको छ भन्दा यहाँको अधिकार कसलाई दिएको त्यहाँ।
दिएको छ,
अनि मान्छेहरू के अमेरिकामा बस्ने, अमेरिका मेयरले चाहिँ नि कर्फ्यू जारी गर्न सक्ने, अनि काठमाडौँको मेयरले किन जारी नगरेको भने काठमाडौँ मेयरसँग त्यो अधिकारै छैन।
अधिकार छैन।
त्यो कुरा नबुझ्दाखेरि पनि त्यस्ता भ्रमहरू भएका छन्।
हजुर, अधिकार सम्पन्न समाज बनाउनको लागि र हजुरलाई चाहिँ यो अधिकार सम्पन्न समाज बनाउनको लागि नागरिकले नै आफूलाई सुसूचित बनाउनुपर्छ जस्तो लाग्छ, आवाज उठाउनुपर्छ जस्तो लाग्छ, हक अधिकार माग्नुपर्छ जस्तो लाग्छ र हक अधिकार माग्नको लागि पनि आफू सुसूचित र सकारात्मक नागरिक बन्न जरुरी छ आदरणीय दर्शकवृन्द। किन भन्दा मेयर साहबले भन्नुभयो अमेरिकाको मेयरले कर्फ्यू पनि लगाउन सक्ने अधिकार सम्पन्न भएको थियो, त्यो कसरी भयो होला त? नागरिकले नै त्यसलाई त्यो समाजलाई नै, त्यो निकायलाई नै सम्पन्न सशक्त बनाएको हो, त्यसै कारणले। र मेयर साहब समक्ष अर्को एउटा प्रश्न राख्न चाहन्छु। हजुरलाई मेयर बन्दाखेरि कतिसम्म सहज भयो, कतिसम्म असहज भयो? हजुरको कार्यकालमा चाहिँ नि दुईटा सरकार फेरियो, मतलब केन्द्रीय सङ्घीय सरकारबाट के कस्तो साथ सल्लाह र अपेक्षा पाइयो र कतिको तपाईँलाई सहज भयो र कतिको असहज भयो सरकार परिवर्तनले, यति एउटा भनिदिनुहोस्।
होइन, सरकार परिवर्तनले त्यस्तो केही छैन। हिजो सरकार रहँदाखेरि पनि समन्वय गरेर काम गर्ने हो, अहिले पनि समन्वय गर्ने हो। बाँकी त आफ्नै कानुनले दिएको अधिकार, संविधान र कानुनले दिएको अधिकार प्रयोगले हामीले काम गर्ने हो। त्यसमा हामीले सरकारसँग त्यस्तो ठुलो अपेक्षा पनि गरेका छौँ। तर अपेक्षा एउटै कुरा मात्र हो कि हामीले गरेका हिजो पनि पुरा भएन, आज पनि पुरा भएन। अहिले तपाईँले हेर्दा मठ मन्दिर धेरै छन्, अब त्यसको लाल पूर्जा हेऱ्यो भने गुठी संस्थानसँग छ। अब त्यसको जिम्मा कसले लिइरहेछ? पुरातत्व विभागले लिइरहेछ, होइन? अब त्यहाँ गाली कसलाई खान्छ? हामीलाई दिन्छ हो। तपाईँले एउटा पार्टी बिग्रियो भने, मन्दिर बिग्रियो भने कसलाई भन्नुहुन्छ तपाईँ? भन्ने त हामीलाई हो नि। त त्यसको लागि सहजीकरण चाहिँ नि गरिए हुन्छ भनेर हामी अपेक्षा हो। त्यसको लागि गुठी संस्थानले सहजीकरण, पुरातत्व विभागसँग सहजीकरण गर्ने र त्यसलाई चाहिँ जिम्मा बाँड्ने, यो पुरातत्वले हेर्ने कि यो काठमाडौँ महानगरपालिकाले हेर्ने, उहाँसँग सहमति लिनुपर्ने, सहमति टाइममा लिन नसक्ने, लालपूर्जा अरूसँग हुने, भट्क्यो भने हामीले बनाउन नसक्ने। मैले धेरै पटक भनेको छ, एउटै मात्र उदाहरण दिन चाहन्छु। अहिले असन त्यस्तो व्यस्त सहर, एउटा ऐतिहासिक सहर, र अस्ति यो लकडाउनको पिरियडमा धेरै न्युजहरूमा पनि आयो, पहिला चाहिँ नि क्वारेन्टाइन बस्ने घर भनेर अन्नपूर्ण अहिले भजन खको घर बसिरहेको छ, तल सबै पसल छ। कुनै समयमा त्यस्तो पसल त थिएन होला त्यहाँ बनाउँदाखेरि, त्यो पार्टी बनाउँदा बहालमा बनाउनेहरू बनाउनेको थिएन, सेवा भावले बनाउने, त्यसो पसलै पसल भयो, होइन? अब त्यहाँ जीर्ण बस्यो, भट्किन लागिसक्यो, अहिलेसम्म मर्मत गर्न सकेको छैन। न गुठी संस्थानले बनायो, उसले अब स्वामित्व उसको छ, उसले पनि बनाएन। त्यसको संरक्षण गर्ने जिम्मा पाएको एउटा पुरातत्व विभाग पनि हो, उसले पनि बनाएन। हामी बनाउँछौँ भने हामीले पनि बनाउन पाएनौँ। अब को दोषी भन्ने? यस्तो छ हाम्रो कानुन, यस्तो छ। त्यस्तो बेलामा सङ्घीय सरकारले सहजीकरण गरिरहेको हुन्छ, या त पुरातत्व विभागले बनाइदिए हुन्छ, या त हामीलाई बनाउन दिए प्लस अधिकार दिए पनि हुन्छ भनेदेखि हाम्रो हो। अधिकार नदिई छुन्दियो भने फेरि त्यहाँ अर्को उजुर परिहाल्छ, उजुर परेपछि फेरि समस्या। त्यस्ता कुरालाई चाहिँ नि अब हामी आफै स्वतःस्फूर्तमा यो मैले गर्ने हो, त्यो फलाना गर्ने भनेर मिलेर गर्नु पर्यो। अस्वच्छ प्रतिस्पर्धा होइन, अस्वच्छमा इगो राख्नु भएन। राम्रो काम गर्दा पनि अवरोध गर्ने हो भने राम्रो काम गर्नलाई प्रोत्साहित र उसलाई चाहिँ सक्दै सहयोग गर्ने, नसके चाहिँ अवरोध नगर्ने गरेको नीति लियो भने हामीले बनाउन सक्छौँ।
अनि एउटै सरकारभित्र पनि हजुरले माग गरेको अनुसार नगरपालिकाले बनाउन हामीलाई दिनु भन्दाखेरि दिएन भन्दाखेरि यो कुरा अलिक असहज देखियो। पुरातत्व या पुरातत्वले चाहिँ यो किन नदिएको होला?
यो स्थानीय सरकार र सङ्घीय सरकार मात्र होइन, तपाईँले अरू मात्र हेर्नु, सडक विभाग कसको भन्दा सङ्घीय सरकारले हेर्छ हो। अहिले अन्डरग्राउन्ड केबलिङ गर्छ, कसले गर्छ? विद्युत प्राधिकरण, त्यो पनि अर्कै मन्त्रालय माटोमा पर्छ। उहाँहरूकै बिचमा समन्वय छैन, अरू त के कुरा।
अनि सांस्कृतिक धरोहर चाहिँ संरक्षण सम्वर्धनमा चाहिँ नगरपालिकाको हात हुन्छ। अनि यो भत्किरहेकोलाई बनाउने कार्यमा चाहिँ नगरपालिकालाई समन्वय किन गर्न नसकेको होला?
त्यो हामीलाई जिम्मा दियो भने हामी गर्न सक्छौँ, हामीलाई जिम्मा दियो भने हामी गर्छौँ।
हजुर, अन्तिम हजुरको इच्छा, अब हजुरको कार्यकाल पनि लगभग लगभग सकिन लागेको अवस्था छ, निर्वाचन अगाडि आइसकेको छ, हजुरको उपस्थिति यही नगरको चाहिँ मेयर प्रमुखमै हुनेछ कि हजुरको अन्तिम आफ्नो इच्छा चाहिँ हाम्रो धर्म मार्फत व्यक्त गरिदिनु?
यो मेरो इच्छा होइन, पार्टीको इच्छा हो, जनइच्छा हो। हिजो म मेयर उठ्दाखेरि पनि पार्टीले मूल्याङ्कन गरेर पार्टीले मलाई जिम्मेवारी दिएको, म व्यक्ति चुनाव लडेको होइन, पार्टीको तर्फबाट पार्टीको एकजना उम्मेदवार रूपमा हो। अब मेरो मूल्याङ्कन सबभन्दा पहिला पार्टीले मूल्याङ्कन गर्छ, पार्टीले ठिक थाहा भने मलाई पार्टीले तोकिएको जिम्मेवारी म निर्वाह गर्छु, पार्टीले जिम्मेवारी दिएपछि अनुमोदनको लागि फेरि जनता समक्ष जान्छु। जनताप्रतिले
रम्छ त्यहाँ जम्छ भनिन्छ मेयर साहब, त्यसैले हजुरको मन कहाँ रम्छ त?
मेरो भन्दा पनि यो पार्टीलाई छोड्यो, यो पार्टीको एउटा कार्यकर्ता भएको नाताले, पार्टीको तर्फबाट नै म उम्मेदवार भएको नाताले, पार्टीकै तर्फबाट उम्मेदवार भएर सिङ्गो पार्टी लगाएर मलाई जिताएको हुनाले यो व्यक्तिगत कुरा होइन, यो संस्थागत कुरा हो। पार्टीले मूल्याङ्कन गरिरहेको हुन्छ, मेरो मलाई यहाँ खटाएको छ काम गर्नको लागि, पार्टीको मूल्याङ्कन जे मूल्याङ्कन गरेर ठिक ठान्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्छु।
हजुरको कार्यकाल सशक्त रहोस् र जनहितको लागि, जनअधिकारको लागि, जनचासोको लागि, जनकर्तव्यको लागि यहाँले जे जस्तो आफ्नो चाहिँ अमूल्य समय दिएर आफ्नो कार्यकाललाई सशक्त बनाउनु भएको छ, त्यसको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण नगरवासीको तर्फबाट यहाँको
सबैलाई धन्यवाद।
यहाँको आयु आरोग्य सुस्वास्थ्यको हार्दिक कामना व्यक्त गर्न चाहन्छौँ। भगवान्ले विद्यासुन्दर शाक्य दाईलाई अझै सशक्त बनाउनको लागि, अझै जनहितका लागि खट्नलाई शक्ति दियोस्, सामर्थ्य दियोस्, या कर्तव्य र अधिकार त अवश्य पनि प्राप्त गर्नु नै हुनेछ भन्ने विश्वास व्यक्त गर्दै शुभकामना मङ्गलमय दिँदै 18 वडाको यो जुन आजको यो उद्यान चाहिँ उद्घाटनको समारोहमा हामीले यहाँ समक्ष प्रत्यक्ष यहाँ समक्ष वार्ता गरेका छौँ। अवश्य पनि विद्यासुन्दर दाईको मनको इच्छा पुरा होस् भन्न चाहन्छु। जय धर्म, जय नेपाल।